मैले समाजका लागि, देशका लागि, जनताका लागि, नयाँ पुस्ताका लागि बताइरहेको कुरा यसरी स्थापित भयो। राइट टु रिकल रिजेक्टदेखि लिएर 62-63मा चुनाव नगरिकन डाइरेक्ट सांसद चाहिँ 83 जना माओवादीको ल्याइएको थियो। त्यसै गरी अहिले चुनाव नगरी 80% जेनजी साथीहरूलाई ल्याइदिउँ न संसदमा, के को चुनाव? यही भने होइन मैले। यी कुराहरू सबै राख्न थालेपछि अब स्वागत नेपालको बोली बन्द नगरी हुँदैन। त्यो मेरो बोली होइन, त्यो त एउटा युगको बोली हो। राइट टु रिकलको रिजेक्टको 13 वर्ष अगाडि मैले सर्वोच्च अदालतबाट उठाएर निर्देशनात्मक आदेश गराएको त्यो युगको बोली हो। अब मेरो मात्रै रहेन, त्यो जब सर्वोच्च अदालतबाटै आयो त्यो समाजको बोली हो। यस्ता बोलीहरू रोक्नका लागि उहाँहरूले प्रयास गर्नुभयो। मैले यो पहिला यसरी निश्चित रूपमा भन्ने थिइनँ, अहिले साइबर ब्युरो पुगेर आएपछि चाहिँ सबै हेरेर थाहा पाएँ। सबै ठाउँमा सुशीला कार्कीको बारेमा मैले बोलेका कुराहरूमा अन्डरलाइन गरेर बोल्ड गरेर त्यो तपाईँले बोलेको हो कि होइन, भनेको हो कि होइन भनेर शनाखत गर्न मात्रै बोलाएको है, शनाखत मात्रै हो। त्यो उहाँहरूले शनाखत गर्नका लागि 5 मिनटको काम हो, मैले त 5 मिनटमा सकेको हो। केही सञ्चार माध्यमहरूमा आयो, बयान लियो 6 घन्टा स्वागत नेपाललाई भनेर, कतिपय जानकारी हुँदैन भित्र, अब लग्यो के गर्यो गर्यो नि, आउनु स्वाभाविक हो। 6 घन्टा त लागेकै हो। त्यो 6 घन्टा चाहिँ उहाँहरूले मलाई बयान लिएको होइन, मैले सोधेका प्रश्नहरूको जवाफ दिन उहाँहरूले 6 घन्टा लगाउनु भएको चाहिँ त्यो।